हस्पिटल अभियानमा भएका निवर्तमान कार्य समिति र अध्यक्षज्यूहरूले एउटा गर्नुभएको यो अभ्यास छ, त्यो अभ्यासहरूका को फेहरिस्त र उहाँले गर्नुभएको कार्य विवरणहरू र उहाँले गर्दा गर्दै भएका कमी कमजोरी र त्यसलाई उजागर गरिएको एउटा खालको तितो सत्यलाई त उहाँले यथार्थतामा परिणत गर्नुभयो र उहाँले आफ्नो त यहाँहरूमा प्रस्तुत गर्नुभयो। उहाँ प्रस्तुत गरिरहँदा यहाँहरूले पनि त्यो मेरो कार्यकालसम्म आइपुग्दा र मैले गरिरहने अवस्थाहरूमा पनि यहाँहरूको साथ सहयोग रहनेछ र यहाँ साथ सहयोगको माध्यमबाट हामीले हस्पिटलको सेवालाई र यहाँका चाहिँ भौतिक संरचनादेखि र यहाँका हरेक विभागीय उपचार सेवाहरूमा उच्च र उच्चताका साथ अगाडि बढाउने प्रक्रियामा सबै लागिनेछ र त्यो लाग्नको निमित्त सबै सरकारवाला निकाय र त्यसप्रति समर्पित हाम्रा यहाँ हाम्रो विभागीय कन्सल्ट्यान्ट डाक्टरदेखि सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र अस्पतालको हालको त्यो देखिएका र त्यो बिचमा रहेका अधुरा कामहरूलाई र त्यो सकारात्मक कार्यलाई त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र ती कार्यहरूलाई चाहिँ निरन्तरता दिनको लागि हामीले गर्नुपर्ने के हो, त्यो निरन्तरता दिनको लागि सूचीकृत गरी अथवा लिपिबद्ध गरी त्यो कार्यहरूलाई निरन्तरता दिनको लागि पनि म लाग्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अस्पतालको अब म अहिले नयाँ आइरहँदा म एउटा खालको यो स्वास्थ्यकर्मी, एउटा स्वास्थ्य ब्याकग्राउन्ड भएको कारणले गर्दाखेरि पनि मेरो स्वास्थ्य ब्याकग्राउन्ड पनि थोरै भए पनि मलाई केही अनुभव भएको कारणले गर्दा यो अस्पतालको चाहिँ वास्तविक अवस्था के छ, यहाँको अवस्था मलाई केही पनि म बाहिरबाट जसरी म एउटा सेवाग्राहीको रूपबाट बाहिर एउटा चाहिँ सचेत नागरिकको हिसाबले मैले जसरी बुझिरहेको छु, यहाँको वास्तविक अवस्था के छ, यहाँको विभागीय रूपमा कतिजना कर्मचारी हुन्छ, यहाँको आर्थिक अवस्था के छ, यसलाई चाहिँ सेवा दिने प्रक्रियामा के भइराखेको छ, यो सबै कुरो चाहिँ मैले बुझिराखेको छैन। यो मैले एउटा चाहिँ त्यो बुझ्ने कुरा र यो सबै कुरो बुझ्नको निमित्त मलाई केही समय लाग्ला र यो मैले यो बुझ्ने क्रममा यो अवस्था बुझ्नको लागि मैले यो अहिले हस्पिटलको चाहिँ सञ्चालन तथा व्यवस्थापन समितिको अध्यक्ष ग्रहण गरिरहँदा मैले यो महसुस गरेको छु कि यो मैले विश्वविद्यालयको रूपमा र एउटा पाठशालाको रूपमा म विद्यार्थी पनि भएको नाताले मैले त्यो अध्ययन गर्दै र त्यसलाई लागू गर्ने कुरामा यो हस्पिटललाई हराभरा र चाहिँ एउटा यसको गरिमालाई चाहिँ उच्च राख्ने विषय, उच्च राख्ने सवालमा मेरो कुनै पनि अवस्थामा अध्ययन र त्यो सिलसिलामा लाग्ने सबै कुराहरूलाई चाहिँ सबै ठाउँमा रिसर्च बेसको आधारबाट र सबै यहाँ विज्ञ साथीहरूको चाहिँ एउटा सरकारवाला निकायहरू यहाँ चाहिँ भर्खरै निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, यसलाई चाहिँ अनि त्यसपछि हाम्रा यहाँ विभिन्न अनुभव यो हस्पिटलको सेवा विस्तार गर्ने विषयमा लामो समयदेखि अहोरात्र यो हस्पिटललाई चाहिँ हराभरा बनाउँ, यसको गरिमा उच्च राखौँ भनेर लाग्नुहुने सम्पूर्ण समाजसेवी, नागरिक समाज र सबैसित मैले हातेमालो गरेर यहाँहरूको वास्तविक सबै कुरो राय सुझावलाई सङ्कलन गरेर त्यसलाई कसरी अगाडि बढाउन सक्छ, विशेष गरी यसलाई आफूले गर्ने भन्दा नीति निर्माण गर्ने मात्र नभएर यो सामूहिकताको तरिकाले सामूहिक अभ्यासबाट नै हामी लायौँ भने यसलाई हामीले हराभरा र एउटा खालको उच्च चुस्त दुरुस्त राख्न सकिन्छ भन्ने लाग्छ। र मैले टिमवर्कको माध्यमबाट यो हस्पिटल सञ्चालन गर्ने र टिमवर्कको माध्यमबाट यहाँका प्लान बनाउने र त्यो प्लानलाई चाहिँ लागू गर्ने विषयमा र कार्यान्वयन गर्ने विषयमा हामी सबै लाग्नेछौँ भन्ने पनि मैले बुझेको छु। र त्यसलाई लाग्नुको लागि हामी सबै एकताबद्ध भएर लाग्यौँ भने त्यस्ता कुराहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्न सक्छौँ। क्रियाकलापमा र जोडिने प्रक्रिया हुन्, त्यो प्रक्रियालाई हामीले रहेका हाम्रा सुझावमा आएका कुरा र दैनिक उसमा प्रयोग हुने त्यस्ता क्रियाकलापले कस्तो खालको चाहिँ हामीले सेवा दिइरहेका छौँ, त्यो सेवाले हाम्रो गरिमालाई, यो हाम्रो अस्पताललाई कुन गरिमा कायम राख्न सकेको छ कि छैन अथवा टिका टिप्पणीको माध्यम बनेको छ कि छैन र त्यो भएका प्रक्रियाहरूलाई सुधार गर्ने प्रक्रिया र भएका कुरालाई अझ मजबुत बनाउने कुरा नै हाम्रो मुख्य होला भन्ने हुन्छ भन्ने मैले बुझेको छु। सेवा विस्तार गर्ने क्रममा, सेवा दिने क्रममा म एउटा खालको अभिभावकको रूपमा मात्र नभएर साथीको रूपमा पनि मैले प्रस्तुत हुने म यहाँहरूमा चाहिँ म प्रतिबद्धता जाहेर गर्न सक्छु र यहाँहरूलाई त्यो हराभरा र एउटा गरिमा बढाउने विषयमा लाग्नको निमित्त सम्पूर्णमा चाहिँ विभागीय कन्सल्टेन्टदेखि त्यो विभागमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म आग्रह र अनुरोध गर्न चाहन्छु।